तपाईहरुलाई आज यहाँको एउटा कीर्तिपुरमा के के छ त भन्ने विषयमा एउटा ब्लग बनाउँदैछु। यहाँबाट के के देख्न सकिन्छ, यहाँ कीर्तिपुरमा भएको कुराहरूलाई के के छ तपाईहरुलाई यसको भिजिट गर्नुहुँदैछ है। यो टियुभित्र र टियुभन्दा बाहिरको कुराहरूलाई म देखाउँदैछु। यस्तो छ यहाँको अवस्था, त्यति राम्रो छैन। यस्तो छ यहाँको पोखरी, तर पानी तन्ने छ। यहाँ तालै तालले भरिएको छ। लगभग मैले यहाँ 3टा 4वटा ताल भेटाइसकेको छु पोखरी मात्र। यो एकदमै अग्लो स्थान भए पनि एकदमै राम्रोसँग पोखरीहरूको निर्माण गरिएको छ। यहाँको थोरै झलक तपाईँहरूलाई म देखाउन चाहन्छु। यस्तो छ साथीहरू, पोखरी चाहिँ राम्रो छ, तर यो संरचना कमजोर कमजोर देखिराखेको छ मैले। यस्तो देखिराखेको छ यहाँ चाहिँ। यो पुखूको नाम चाहिँ थाहा भएन, तर राम्रै छ। कहिलेकाहीँ यहाँ पानी पाइपबाट पानीहरू छिर्काइराखेको हुन्छ, आज पाइपबाट पानी फालेको छैन। राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र भनेको छ, यहाँनिर छ। यो चाहिँ यो यस्तो छ साथीहरू, यो चाहिँ यहाँको अफिस। यस्तो छ यहाँको अफिस सङ्ग्रहालय। यस्तो साथी टियुको दाइहरूले काम। पहिला पहिला हाम्रो कोरोना हुँदाखेरि जुन पिपीको निर्माण भएको यहीँबाट हो। यहाँबाट बाहिर निस्किने गेट पनि होला। यहाँबाट बाहिर निस्किने गेट पनि छ। म यतैबाट फर्किनु पर्यो। आइराखेको छ, जहाँ यहाँको मान्छे बासिन्दाले यही पानी खाएर पनि धेरै आफ्नो आवश्यकताहरू पुरा गर्न सकिन्छ। र यहाँ यसरी नै सधैँ पानी आइरहेको छ। पानी अहिलेसम्म चाहिँ पानी सुकेको छैन साथीहरू। यहाँ माथि मन्दिर छ हो दाइ, मन्दिर है
माथि जानुपर्ने हो, माथि जानुपर्ने थियो र?
हजुर। होइन, मैले यो रिपोर्ट बनाउँदै आएको थिएँ कि हाम्रो कीर्तिपुरमा के छ भनेर, त्यही भएर।
ए,
माथि कति तारा छ?
छैन, यो सिपी कट्ने बित्तिकै मन्दिर हो। यहाँनिर पनि एउटा बाघभैरव मन्दिर छ, त्योभन्दा माथि पनि अर्को उमा महेश्वर मन्दिर अर्को छ।
हो,
लस्करै छन् क्या माथि।
म गएको जान्छु माथिसम्म गएर आएको, तर यता तल झर्ने बाटै थाहा पाएन कि त्यो फर्केर आएको त्यही भएर।
ए, तपाईँ यताबाट गएर त्यहाँबाट उतैबाट झर्ने बाटो पनि छ छन चाहिँ, सानो सानो भित्रभित्र गल्लीको बाटोबाट।
हो, यो पनि सबैभन्दा माथि गयो भनेदेखि चाहिँ यो त मन्दिर रहेछ साथीहरू। त्यसै गरी अर्को एउटा संरक्षण भनौँ कि यसलाई, अर्को एउटा चाहिँ राम्रो पक्ष भनेको यहाँ एउटा बुद्धको शालिग बनाएको छ। बुद्धको शालिग यस्तो छ यहाँको।
अनि यहाँको भिउज। लगभग आजको रिपोर्टिङको समाप्ति भइसकेको छ, लास्टै भइसकेको छ, किनभने अब घर जान्छु र यो भिडियोलाई एडिट गर्छु र भरे बेलुकासम्म हाल्नलाई रेडी गर्नुपर्ने छ साथीहरू।